एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र मात्रै नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्न सकिन्छ, समाजवादतिरको यात्रालाई प्रारम्भ गर्न सकिन्छ भनेर हामीले विगतमा पनि प्रयास नगरेको होइन, तर ती धेरै सफल हुन सकेनन्। जनताको साथ सहयोग हुँदाहुँदै पनि, नेता कार्यकर्ताहरूको साथ सहयोग हुँदाहुँदै पनि नेतृत्वको कारणले त्यो सफल हुन सकेको थिएन। अहिले जेनजी आन्दोलन र 24 गते भदौको विध्वंसपछि जो परिस्थिति पैदा भयो त्यसले हामीलाई फेरि एकचोटि एकताको पहल गर्न उत्प्रेरित गर्यो र हामीले जेनजी युवाहरूलाई यस अर्थमा 23 गते जसरी शान्तिपूर्ण रूपले उहाँहरूले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा भनेर आवाज उठाउनु भएको थियो, उहाँहरूलाई हामीले समर्थन गरेका थियौँ। र त्यसपछि हामीले एउटा फेरि राष्ट्र 24 गतेपछि निकै असाधारण परिस्थितिमा पुग्यो, सङ्कटको स्थिति देखा पर्यो र हामी विभिन्न राजनीतिक दलका नेताहरू, त्यसमा पनि मुख्यतः कमरेड माधव कुमार नेपाल र मैले परिस्थितिको गम्भीर समीक्षा गरियो। हाम्रा आफ्नै कमीहरू के हुन्, त्यसलाई सच्याउन के गर्नुपर्छ भन्ने बारेमा पनि, राष्ट्रको अगाडि देखा परेको सङ्कट समाधान गर्न हामीले राष्ट्रिय शक्ति निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि, विदेशीहरूको चलखेल बढ्दो छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि, भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा गम्भीर विचार विमर्श गरिसकेपछि हामी विभिन्न विचार मिल्ने समूहहरूसँग पनि अन्तर्संवाद गरेर पहिला 10वटा राजनीतिक दलहरू, वामपन्थी र कम्युनिस्ट क्रान्तिकारी समूहहरूको बीचमा एकता राष्ट्रिय सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी स्थापनाको प्रक्रियालाई अगाडि बढाइयो। अघि माधवजीले भने जस्तै त्यो क्रम अगाडि बढ्दै जाँदा अब त सङ्ख्या गन्न पनि दिनदिनै गनिराख्न पर्ने जस्तो हुन थाल्यो। हामी 17वटा पार्टी पुगि नै सकेका थियौँ वा आज फेरि हामी दुईटा अलग-अलग समूहहरूसँग पनि एकतामा गाँसिएका छौँ। पर्सि अझ ठुलो कार्यक्रम हुँदैछ, बरु तपाईँहरूलाई पनि निम्ता छ। राष्ट्रिय सभागृहमा अलि भव्य रूपमा नै कार्यक्रम गर्ने आउने साथीहरूको चाहिँ हामीसँग भनाइ पनि छ। हामी त्यसरी चाहिँ विभिन्न पक्षहरूसँग र विभिन्न सांस्कृतिक पक्षहरूसँग पनि, समुदायसँग पनि हामी एकताबद्ध हुँदै अगाडि बढेका छौँ।
बुटवल टुडे अनलाइन टिभी, साझा विचार, ताजा समाचार।